हामी आज कपिलवस्तुको नन्दनगरमा आएका छौँ। यो पहिले यहाँ मनोकामना आश्रमबाट सुरु भएर परमहंस कृष्णानन्द स्वामी यहाँ आइसकेपछि कैलास आश्रम भयो। यहाँ वा 1008 योगी युवराज स्वामीको समाधि स्थल रहेछ। त्योभन्दा पहिल्यै यो ठुलो वृक्ष देखियो छ उहाँ पारिपट्टि, उहाँको यहाँ बस्नुभएको भन्ने कुरा जानकारीमा आयो। अहिले पनि त्यहाँ सानो ट्रस्ट राखिएको रहेछ। यो अखण्ड हवन रहेछ। यतापट्टि दुर्गादेवी मन्दिर रहेछ। यो दुर्गादेवी मन्दिर यहाँहरू देख्न सक्नुहुन्छ। अहिले यहाँ यज्ञ मण्डप चलिरहेको छ। यहाँ तुलादानको निम्ति पनि यहाँ व्यवस्था गरिएको छ। यस्तै गरी यहाँ यज्ञ मण्डप, यतातिर यज्ञ मण्डप, यतातिर पूजा चलेको छ। यता धान्य पर्वत, भक्तहरूले धान ल्याउने त्यहाँबाट चढाउने यतापट्टि रहेछ भएको छ। यता चामल चढाउने भक्तहरूले चढाइरहनु भएको छ। चामलको थुप्रो ठुलै थुप्रो भइसकेको छ। यतापट्टि वृद्धाश्रम बनाइएको रहेछ। हामी पछाडिबाट दृश्य लिएका छौँ।
यस्तै प्रकारले विवाह गर्न चाहन्छु। जब अब ज्येष्ठनाथ भनेपछि दिदी दिदीलाई बिहा नगरी बहिनीको बिहा गर्दाखेरि एउटा गौदान गरेर मात्रै बिहा गर्नुपर्ने विधान छ।
यो पूर्वपट्टिबाट हामी बाहिर निक्लेका छौँ। गेटनिर आएका छौँ। यसरी यहाँ गेट बनाइएको छ।
किन पालनले के भने गाईदान गर्नु र
कैलास आश्रम स्वागतम भनेर लेखिएको छ।
बिहा गर्नु। अब हाम्रो दाइ विवेचन र भाइ के भाइ यस्तै हो, अब यस्तै हो भन्यो है।
उतापट्टि फेरि पारिपट्टि बाटादेखि पारिपट्टि पनि
अब हुँदा हुँदै अहिले मैले यसो विचार गरेँ, यो यति दुर्लभ भयो, छोरी पाउँदा लक्ष्मी हुन् र अहिले त्यो दुःख अहिले लौना फेरि भोग्दैछ।
प्रवचन चलिरहेको छ। उतापट्टि यसरी यहाँ कथा चलिरहेको छ,
फलाना ठाउँको लौन छोराको बिहा गर्ने हो भने हेला पाएछ, छोरीको बिहा गर्ने एउटा आफै मरिजान्छ।
कथा वाचन भइरहेको छ।
यस्तै प्रकारले प्रभु परमात्मा सारा चरित्रमै वर्णन गर्दै जानुभयो।
अब हामी यता कथा वाचन गर्ने क्षेत्रमा प्रवेश गरिरहेका छौँ।
भगवान उहाँहरूले के गर्दै जानु। यसै प्रकारले दिदीको विवाह नगरी मेरो विवाह गर्न चाहन्न भनेपछि अब त्यो बेलामा सबैभन्दा अहिलेसम्म सबैभन्दा ज्येष्ठमा गरेको राक्षसी। अनि यस्तै प्रकारले लक्ष्मी कसले बिहा गर्यो?
यहाँ बटुकहरूले टिका लगाइदिने भन्ने सजाएको छ।
गरेका ऋषिले शङ्ख बजाउने, शङ्खको ध्वनि हाम्रा गोपाल पाण्डे दाइले बजाउने, सारा बजाउने, अनि त्यहाँ पूजा गर्दछ, उसलाई देखिसक्नु भन्छ, हो यस्तो ठाउँमा म बस्दिनँ भनेपछि अनि चाहिँ एउटा पिपलको मुढा मुनि ल्याएर चाहिँ उद्धार गरी छोडिदिए।
यतापट्टि हाम्रो अगाडि यता सचिवालय, अब दाताहरूले दान दिने यहाँ टिपाउने गर्नुभएको छ।
अनि त्यसपछि चाहिँ लक्ष्मी नारायण भेट्न आए र बेला बेलामा मलाई भेट्न आउनुभयो।
यतापट्टि कथा प्रवचन भइरहेको छ। भक्तहरू खचाखच भिड छ।
बढी अक्सिजन दिने भएको हुँदा पिपलको पूजा गरियो भने हामी अक्सिजन प्राप्त हुँदैन, रोग निवारण हुन्छ।
यतापट्टि लोकानन्द स्वामी ज्यूलाई भेट्न भक्तहरू लाइनमा कुरेर बसिरहनु भएको छ दर्शन गर्न।
यसैले पिपलको पूजा गरिन्छ। दुइटै कारण छ। भन्नुहोस्, योगीले कुन राम्रो हुन्छ? राक्षसी राम्रो कि लक्ष्मी? लक्ष्मी नै राम्रो। अब मै राम्री भन्दा नि भन लक्ष्मीले, त राम्री भन्दा नि भन त्यसलाई कसरी राम्री भन्ने? अनि यसै
को भेटको निम्ति
बेलामा जब ब्रह्मादेवले भन्नुभयो तिमीहरू दुवैजना हो, त्यो पल्लो घरसम्म, त्यो अहिले गेटसम्म हिँडेर जाओ, हिँडेर आओ।
प्रतीक्षामा उभिरहनु भएको छ, लाइनमा उभिरहनु भएको छ।
घरभित्र आएको राम्रो, राम्रो त दुइटै राम्रो। यसै कारणले नपर्नु है, यस्ता प्रकारका हुन् है। अनि यस्तै प्रकारले साह्रै लक्ष्मी किसिमको हुन्। बुहारी भनेका सासू ससुरालाई कहिले हेला गर्न हुँदैन, सासू ससुराले पनि बुहारीलाई कहिले हेला गर्न हुँदैन, छोरी समान सम्झनु र सासूलाई अनि ससुरलाई बा र आमा समान सम्झनु।
यो कुण्ड रहेछ। यो सम्मान्य पूर्व राष्ट्रपति विद्या भण्डारीबाट उद्घाटन भएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ। यस्तै यहाँ
आफ्नै आमाको टाउको दुख्यो भने झोला बोकेर हिँडिहाल्ने, सासू ससुराको टाउको दुख्यो तेरि आमा टाउको दुख्यो बुढीले खिचखिच अरे म हिँड्न लानु भने चाहिँ बुढालाई खट्टो हुने।
भित्र प्रवेश गरिसकेका छौँ हामी। यतापट्टि हवन कुण्ड छ, त्यस्तै यतापट्टि हवन कुण्ड छ गेटमा।
यस्तो नगर्नु होला है। यो क्षेत्रमा त यस्तो गरेको पाइँदैन, कहीँ कहीँ त्यस्तो पाइन्छ र कहीँ कहीँ यस्तो छ भने आजबाट त्यस्तो नहोस्।
हामी गेटबाट पसिरहेका छौँ। यहाँ विभिन्न ऋषि मुनिहरूका
अनि माता पितालाई हेला गर्ने स्वयं त्यो नरकको चाहिँ ढोका खोलेको हो, स्वर्गको ढोका त्यसले बन्द गरेको हो, यो पनि बुझिबस्नुहोस्।
मूर्तिहरू छन्, सक्नुहुन्छ।
एकछिन तपाईँलाई आनन्द न उहाँ घुस चल्छ न उहाँ जुस चल्छ।
यहाँ
नेताले घुस खाने नि यहीँ हो, जसले घुस खाने पनि यहीँ हो, माथि खानेवाला छैन।
आकर्षक छ।
हेर्नुहोस्, यसै कारणले सारा चरित्र महिमा वर्णन गर्नुभयो लक्ष्मी राम्री कि ज्येष्ठ राम्री।
भित्रपट्टि विभिन्न मूर्तिहरू छन्।
त्यसै कारणले यो कथाबाट के बुझिबक्छस् भने घर परिवार छोरा बुहारी आफ्नो घरभित्र आउँदाखेरि बा आमालाई आनन्द होस्, मेरा छोरा बुहारी छन्, आनन्द कति मिठो बोल्छन्, सेवा गर्छन्।
बिचमा शिवलिङ्ग,
र यसकारण छोरा बुहारी निस्केर बाहिर गयो भने आनन्द आओस्, त्यस्तो नहोस् है, यस्तो प्रकारको वातावरण नबनोस्, यो भागवतले यही सिकाउँछ। र नि यस्तै प्रकारले जब सारा चरित्र महिमा वर्णन गर्दै जानुभयो भगवान, अब हजुरले के श्रवण गर्न चाहनुहुन्छ भने जब निवेदन गर्दै जाँदा यस्तै प्रकारले विभिन्न रत्नहरू पनि निस्किए।
यो कुण्ड वरिपरिबाट बाटुलो आकारमा गरियो छ।
अब 14 रत्न निस्किए छोटकरीमा भन्दा समुद्र मन्थनबाट 14 रत्न मिले, सबै देवता र दानवहरूले लिए।
बिचमा शिवलिङ्ग स्थापना गरिएको छ।
र अन्तिममा प्रभु परमात्मा धनन्तर भगवान चाहिँ आउनुभयो।
यसरी बडो रमाइलो छ।
धन्वन्तरी भगवानको औषधि हाम्रो वैद्य, पहिलो वैद्यको नाम धन्वन्तरी हो र त्यही वैद्यको औषधि नै हामीले अहिले ग्रहण गरेका छौँ। र भगवान वैद्य नारायण हरि।
बोले स्वामी महाराजको, बोले स्वामी महाराजको, बोले स्वामी महाराजको, स्वामीनारायण भगवानको, स्वामीनारायण भगवानको। पक्कै पनि पञ्चधामका प्रमुख संरक्षक एवं कैलास आश्रमका प्रमुख संरक्षक स्वामी लोकानन्दज्यू आफ्नो आसनमा विराजमान गर्दै हुनुहुन्छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ र स्वामीजीप्रति साधुवाद टक्राउँदै कोटी कोटी प्रणाम गर्दै।
मनोकामना संस्कृत विद्यापीठ यतापट्टि आएका छौँ। यहाँ पुस्तकालय अगाडि यहाँ आएका छौँ। अहिले उहाँ त्यो गोठभन्दा पछाडिको छात्रावास रहेछ।
त्यो अझै क्लियर भएको छैन, बन्दैछ त्यो। हजुर,
यहाँबाट अलिकति त्यो गोठले छेकेको छ। त्यसपछि यतापट्टिको के भन्नुभयो?
यो पनि अहिले आवास हो, कोही उता बस्छन् कोही यहाँ बस्छन् कि।
ए आवास, ए यो आवास बटुकोहरूको आवास रहेछ यो।
हजुर,
यो दुईटा विद्यालय यहाँ रहेछ। अनि यहाँको कति बिघा भन्नुभयो अरे यहाँको जग्गा?
33 बिघा।
33 बिघा, 33 बिघामा फैलिएको रहेछ। वारी र पारी गरेर होइन, बाटा वारी र पारी।
वारी र पारी गरेर।
ए ए ए ए हजुर।
फिल्ड भयो।
यो खेल मैदान रहेछ। यसरी यहाँहरूले देख्न सक्नुहुन्छ। उहाँ यहाँबाट पारिपट्टि यो देखिएको गौशाला रहेछ। हामी त्यहाँ पुगेनौँ, यहीँबाट दृश्यमा कैद गऱ्यौँ। यो गौशाला रहेछ। यसरी अहिले यताको भवनमा पनि आएका छौँ हामी। यो छात्रावास रह्यो, कोठा, यो गुरुहरूको निवास रहेछ।
सुख सम्पत करुणा के भजानन्द गुरुं भजे।
अतिथि निवास यतापट्टि रहेछ। भोजनालय रहेछ। 73 सालमा बनेको रहेछ।
विशेष सुचरण माथे तमारो जे उत्पत्ति तथा स्थिति लय करे वेदो स्तुति उच्चरे यमारोम छुचिन्द्र मानुषमा ब्रह्माण्ड कोटि फरे। माया काल रवि शशि सुरगणो आज्ञान लोपे क्षण एवाक्षरधामनाधिपति श्री स्वामी नारायण। अवि अक्षरधाम अबनिमा जे देहधारी थया आप्या सुखा पार भक्त जनने दीने धरिने दया। किधाचार चरित्र गान करवा जेने करुण जन्म्या कौशल देश देश बटुनो लै तीर्थ माही फर्या। रामानन्द मड्या स्वधर्म चलयो यज्ञादि मोटा कर्या। मोटा धाम रचा रह्या गढ़पुरे मे देश गाधी करी।
अंतर्ध्यान थया लीला हरितणी संशय पमोच्चरी। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। निजाश्रितानां सकलार्तिहन्ता स्वधर्मभक्तिरवनं विधाता। दाता सुखानां मनसेप्सितानां तनोतु कृष्णोऽखिलमङ्गलं नो। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभाव करोमि यद्यत् सकलं परस्मै नारायणयति समर्पयामि, नारायणयति समर्पयामि, नारायणयति समर्पयामि। श्री स्वामी नारायण भगवान को, नर नारायण भगवान को, लक्ष्मी नारायण भगवान को, विघ्नहर्ता भगवान को, कष्टभंजन भगवान को, रामचंद्र भगवान को, कृष्णचंद्र भगवान को, भागवत भगवान को, यज्ञ पुरुष भगवान को, गौ माता को, नेपाल जननी माता को, कैलास धाम को, भक्त और भगवान को, सबैको जय होस्।